हर्क साम्पाङको क्रेज हेर्नुहोस् त।
श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो र चलाउन पाएर 5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु।
शेरचन्द ओली खराब भए यिनले गरे व्यथिति जम्मै थाहा पाइसकेका र केही काम गरेर देखाउँछु म पनि नाम चलाउँछु भन्ने कुलमानहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू, जनताले पत्याएका मान्छेहरू, यिनीहरूले एक लट शेरचन्द ओलीलाई फाल्ने गरी एक ठाउँ आउन सक्दैनन् भने शेरचन्द ओलीभन्दा फटा होइनन् भने यी।
हामीले कस्ता नेताहरूलाई चुनिरह्यौँ भन्दाखेरि विदेशी प्रभुलाई ढोग्ने, अलिकति अनुदान लिने, ऋण अलिक धेरै लिने, लिएको ऋणले पनि बाटो नबनाउने, घर बनाउने, बरु पुल नबनाउने, आफ्नो तपाईँको छैन होइन सम्पत्ति जोड्ने, यो खालको मान्छेहरूलाई हामीले नेता ठानेर नेता चुनिरह्यौँ।
अब यसै गरी क्रेज भयो भने विदेशीले कार्पेटै बेच्याउँछ। फर्स्ट भए पछाडि रलाई चाहियो हो बाबुराम। गगन थापालाई ढुङ्गा हानेर नेता बनन्जेलसँग गगन थापा चाहियो हो विदेशीलाई। गगन थापाको क्रेज जनताको माझ देखे पछाडि चाहियो हो।
यो भनेपछि हर्कलाई पनि अब विदेशले कब्जामा पार्छन्।
कस्तो कुरो, त्यस पछाडि सोध्न जान्छन्, नभए पछाडि 3 दिनका दिन फिल्म फ्याट बनाइहाल्छन्, त्यसमाथि सिधेनलाई आफ्नै मुख तित्रा मुख बहिरी।
अनि काम गर्ने मान्छे त हर्क हुने त, अरू जस्तो गफ गर्ने मान्छे हुन् त।
त्यो काम गरेको छ नि, त्यसलाई सम्मान गरौँ क्या। त्यो काम उनले गरेको जुन छ, आफ्नो मेहनत छ जुन छ राखेको छ, त्यसलाई उच्च सम्मान गरौँ। सहकारीको पैसा सरकारले तिर्दिएर ऋणीको ऋण मिना गरिदिएरै अनि त्यस पछाडि गएर बाँकी रहेको तिमीहरूले बिस्तारै उठाऊ भनेर जेलमा हाले मान्छेलाई जेलबाट बाहिर निकालेर अस्ति पोखराको भने चाहिँ भनिदिया भएदेखि राज्यले जनताले पैसा डुब्दा पनि डुब्दैन थियो, मरेको सहकारीमा डुबेको मान्छेले झुन्डिनु पनि पर्दैन थियो। उनीहरूले बाहिर निस्केर जति सक्यो त्यति तिर्दिन्थे। त्यो तिरिसक्दाखेरि राउन्ड फिगरमा गएर एक वर्षभित्र राज्यले दिएको पैसाभन्दा 3 गुणा बढी राजस्व उठ्थ्यो।
रविलाई जेल हालेर सहकारी पीडितहरूको पैसा उठ्दैन, पक्का उठ्दैन,
उठ्दैन। मैले भने त्यो पैसा ग्यारेन्टी पाउँदैनन् सहकारीका बचतकर्ताले पैसा, राज्यले पैसा नतिर्ने हो भने
एक रुपियाँ पाउँदैन।
1 रुपियाँ उल्टो माइतीघर मण्डला जुलुसमा आयो भने त्यो दिन अर्को 300 रुपियाँ सहकारीमा पस्छ।
हेटौँडामा चाहिँ अदालतको स्टे अर्डर अवज्ञा गरेर झिसमिसे साँझमा डोजर हान्न पर्ने मान्छे सुतिरहेको ठाउँमा, अनि यो तपाईँको धोबी खोला बागमती सबैमा चाहिँ अदालतको आदेश छ त, थप 20 मिटर छ एउटा आदेश।
छ
अर्को चाहिँ डाइरेक्ट ढल नमिसाउनु, प्रत्येक घरमा चाहिँ सोक ट्याङ्क, प्रत्येक घरमा चाहिँ सोक ट्याङ्कमा जम्मा गरिसके पछाडि मात्रै पानी चाहिँ तपाईँको ढल खोलामा पठाउनु भनेको छ।
राख्नु।
अनि त्यो आदेश मान्नु पर्दैन। बोधराज नेउपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल अनि मङ्गल।
आराम हुनुहुन्छ बोधराज सर? जेनजी आन्दोलनले सबभन्दा बेसी फाइदा त हर्क साम्पाङलाई पो भयो त सर। हर्क साम्पाङको क्रेज हेर्नुहोस् त, केपी ओलीको गृहनगरमा समेत हर्क साम्पाङको क्रेज देख्दा छक्क परे।
हर्कको एउटा ऊ भएन, हर्कलाई प्रधानमन्त्री बन्दाखेरि गर्दा मलाई केही आपत्ति थिएन। हर्कको सबै कुरा सबैले सपोर्ट गरिदिनै पर्छ भने यो ओलीमती नत्याइकन हर्कलाई अब काँधा बोक्न सकिँदैन हो।
किन
घामट भयो नि त। मभन्दा राम्रो कोही छँदै छैन यो देशमा। अलिकति जिम्मेवार र अलिकति वफादार भने मै त हो नि, अरू को छ भनेर भन्छ नि।
कोही भेटिँदा नि भेटेन त अनि हर्कभन्दा राम्रो मैले भने।
कसले भन्यो नि, कसले भन्यो नि? होइन, त्यो शेरचन्द ओलीले सुन्ने गरी भन्नु नि, हामीले सुन्ने गरी किन भन्नु? यो देशमा अरू मान्छे छैन कोही पनि।
अरू सबै तपाईँले
एउटा कुरो के ल, मैले हर्कलाई मैले त्यो विरोध गर्न निम्ति भने होइन, उनी नै हुन् भने पनि हामीले छान्न पाइयोस् न बाबा।
अरू सब विदेशीको अरू सब विदेशीको गुलामी गर्छन्, हर्क मात्रै हुन्, एक्लै विदेशी शक्ति मलाई चाहिँदैन भनेर लड्ने।
त्यस्ता गफ त्यो गफ हो क्या, गफ हो। खोजेकै छैन हर्कलाई, हर्कलाई खोज्ने बेलै भएको छैन। अब यसै गरी क्रेज भयो भने विदेशीले कार्पेटै बेच्याउँछ। को चाहिँ के बाबुराम भट्टराईलाई फर्स्ट बनाएको रहले हो? फर्स्ट भए पछाडि रहलाई चाहियो हो बाबुराम। गगन थापालाई ढुङ्गा हानेर नेता बनन्जेलसँग गगन थापा चाहियो हो विदेशीलाई। गगन थापाको क्रेज जनताको माझ देखे पछाडि चाहियो हो।
यो भनेपछि हर्कलाई पनि अब विदेशले कब्जामा पार्छन्।
कस्तो कुरो, त्यस पछाडि सोध्न जान्छन्, नभए पछाडि 3 दिनका दिन फिल्म फ्याट बनाइहाल्छन्, त्यसमाथि सिधेनलाई आफ्नै मुख तित्रा मुख बहिरी।
तर अहिले तपाईँको हेर्नुहोस् न, त्यहाँ हेर्नुहोस् न, त्यो नेकपा के भन्ने क्या, नेपाली कम्युनिस्ट पार्टी के भन्नेको चाहिँ कुर्सी मात्रै छ।
त्यत्रो गराए गराइहाल्छन्।
हर्कको आमसभामा हेर्नुहोस् त मान्छे
त्यो त एकदम डेफिनेटली तपाईँले हामीलाई रिस उठ्या कारण के भने हर्क एक्लै जानु हुँदैन थियो क्या,
कसले लिएर जाने त अनि?
कसलाई लिएर जाने? अब त्यत्रा मान्छे देखिनस् एक्लै भन्छस् भनेर सोध्नु न बरु।
मान्छे
हर्कको पार्टी बनाउनु भएन के, पार्टी बन्नु पर्यो देशको, त्यसको नेता चाहिँ हर्क बन्नु पर्यो क्या।
अनि नेता त हो त, अनि ओली पथ चाहिँ हुने, प्रचण्ड पथ हुने, हर्क बात चाहिँ नहुने,
हो। त्यहाँ त बाँध्न पद, बात पनि चाहिँदैन, पद पनि चाहिँदैन, काम गर्ने हो, काम गरिसके पछाडि त्यसको अनुयायी हुने हो अर्को।
अनि काम गर्ने एउटै मान्छे हुने,
अब पहिले अब जब मलाई गफ दिन निम्ति कापीमा लेख्दाखेरि नाम के राख्ने भनेर
अनि काम गर्ने मान्छे त हर्क हुने त, अरू जस्तो गफ गर्ने मान्छे हुन् त हर्क।
कुन त्यो काम हुँदैन क्या, त्यो काम हुँदैन। त्यसलाई त्यो काम गरेको छ नि त्यसलाई सम्मान गरौँ क्या। त्यो काम उनले गरेको जुन छ, आफ्नो मेहनत छ जुन छ राखेको छ, त्यसलाई उच्च सम्मान गरौँ। म तपाईँलाई चारवटा कुरा गर्छु।
अनि तपाईँहरूलाई टाई सुट लाउने, कालो टोपी लाउने, कालो चस्मा लाउने मात्रै मान्छे चाहिन्छ भने
त्यस्तो होइन, त्यो होइन भने कस्तो तपाईँले यहाँ सुन्नुहोस्, म के भन्छु भने आशिकालाई लिएर आएर गोदोबा देऊ क्या, उनले देश र जनतालाई गरेको सेवाको उच्च सम्मानका साथ गोर्खा दक्षिण बाहुले विभूषित गर।
कहाँ हुन्छ? आशिका दिदी अब सांसद बनिहाल्छिन् नि,
सुन्नुहोस् पढ्नु न मलाई, किन कडेललाई त्यहाँ उसलाई त्यो सम्मान स्वरूप के दिने हो, यो देशकोले पुरस्कृत गर्ने र त्यो पुरस्कारको इज्जत कति हो त्यो राखिदेऊ क्या।
दिएछ त प्रचण्डको सरकारले 70 लाख रुपियाँ दिएछ त राज्यको ढुकुटीबाट 70 लाख दिएछ त, अब के दिनु त्योभन्दा बेसी?
होइन पढ्नु म भन्छु दिया छ त्यो त्यति पाङ्ग्रेलालहरूका यस्तै गरेर त नि खत्तम भएको नि राज्य। अर्को तपाईँको त्यो हाम्रो धुर्मुसलाई दिए नि, के गएन मनोजनहरू दिएर अहिले तातो न बुदला बनायो त्यो जुन काम राज्यको जिम्मेवारी हो होइन। मैले त बरु आशिकाले त भिडियोमै यो सरकार के हेरेर बस्छ यो देशमा भनेर भन्न थाले सुनेको छु क्या, सुनेको छु। कृष्ण कौडललाई त मैले हामीले तिरेको करबाट स्वास्थ्य कोषमा निश्चित रकम ग्यारेन्टीका साथ छुटौँ भनेर तपाईँले जुलुस बोलाइदिने भनेदेखि माइतीघर मण्डला भरिन्छ, रवि लामिछानेले गर्दै पनि भरिन्छ, भरिए पछाडि सरकार बाध्य हुन्छ। त्यो गर्ने बित्तिकै कसैसँग पनि चन्दा उठाउनु पर्दैन, जम्मैको उपचार हुन्छ।
अनि उनीहरूको पेट कसरी पालिन्छ?
अनि ती पैसा खाना निम्ति गरे मान्छेलाई राम्रो भन्दै दौडिनु पर्ने त मैले
उनीहरूको पनि त पेट पाल्नु परेन, स्वास्नी छोराछोरी पाल्नु परेन,
हो। अनि अब तपाईँको मैले अर्को भर्खरको भने श्रम संस्कृति पार्टी आजको डेटमा श्रम त्यो घातक हो, यो डेट एक्सपायर कुरो हो, हाम्रा बाकापाला कुरो हो। त्यो
नचाहिने कुरा। अनि केही नउब्जे के खाने त अनि?
कस्तो कुरो गर्नुहुन्छ, आफै उब्जिन्छ त्यो, त्यो कसले उब्जाउने आफ्नै तरिका हुन्छ। त्यहाँ गएर तपाईँको कर भने पछाडि चाहिँ बारीको पाटो गयो, तपाईँलाई थाहा छ मेरो बारीको पाटो तपाईँको पाटो पनि गएर रोप बाटा पऱ्यो कि परेन? अलिअलि जग्गा
कति पऱ्यो पऱ्यो नि।
पऱ्यो होइन, बाटा परे पछाडि मूल्य बढो हो। तपाईँले रजिस्ट्रेसन गर्न जाँदाखेरि पनि बाटोले छेउको मूल्य तिर्नुहुन्छ, सम्पत्ति कर तिर्न जाँदाखेरि पनि बाटोले छेउरे मूल्य तिर्नुहुन्छ। अनि त्यो बाटोमा परेको जग्गा पनि तपाईँकै पूर्जाबाट काटिया हो। हो, यो तिनटै हो नि, यो तिनटै हो भने त्यो बाटो पिच गर्ने काम तपाईँको। भाउ बढाइसकेपछि भाउ बढाएर रजिस्ट्रेसन पनि बढी लिने, सम्पत्ति कर पनि बढी लिने, दुइटै गरिसके पछाडि अनि त्यस पछाडि बाँकी त्यो घर त्यो बाटोको छेउमा वाल पनि तपाईँले लाउनु पर्ने रे, ग्राभल पनि तपाईँले हाल्नु पर्ने तेरो खेता पर्या भनेर। त्यो नचाहिँदो कुरो गर्नु हुँदैन। आजको दिनको श्रमले अहिलेको विकास हुन्छ। हेभी इक्विपमेन्टहरू प्रयोग गरेर अहिले विश्वभरि खोल्सो आए पछाडि तपाईँको त्यो 300 मिटर 400 मिटर वाल के पिल्लर उठाउने।
उठाइहाल्यो नि। यही धोबी खोलामा मान्छे खसेर मर्या त गर्नु सकेका छैनन् सर, बार लगाइदिए भए हुन्थ्यो।
सुन्नु सुन्नु पाहुनु, म भन्दैछु पाहुनु, त्यो यसको त कुरा यो त नेपालीको कुरो गर्दै म बाहिरको कुरा गरिरहेको छु। यो त जम्मै यो के अरे त्यो मुसहरू थापे यहाँ सुन्नुहोस्, पहिला मेरो कुरो सुन्नु दिनुहोस्।
बाहिरको कुरा गरेर हुन्छ त, यहाँ नेपालको कुरा गर्नु नेपालको नेता चाहिएको छ, अनि बाहिरको नेता चाहियो र हामीलाई।
त्यो भेटाउने डाँडो आइहाल्यो भने प्वाल पारेर भित्र छिराइहाल्ने। देशको अहिलेको विश्व विकास यो अवस्थामा गइसकेको छ। श्रमले सुरुङ बन्दैन, श्रमले होइन फ्लाइओभर पुलहरू बन्दैनन्, स्काई ओभर पुलहरू बन्दैनन्। त्यसको लागि जनताले आफ्नो जनतालाई निश्चित रूपमा कर तिर्या हुन्छ, त्यो करले यी कुराको व्यवस्थापन गर्नुपर्छ। अनि कर पनि लिने श्रम पनि लिने दुइटै गर्नु हुँदैन, मेरो भनाइ त्यो हो। कर कटौती गर, श्रम सब मालेर आएर जोड, ठिक छ।
होइन? अब श्रम पनि तपाईँले गर्न जानुपर्ने, रोजगारी पनि नपाउने, कर पनि तपाईँले अरूको सहर तिर्न पर्ने भयो भने तपाईँमाथि न्याय भयो कि अन्याय भयो? एक, यो पहिलो कुरो। दोस्रो, यद्यपि नहोला भयो भने कुनै पनि व्यक्तिले जस्तो आशिकाले गरे जस्तो काम गर्दै जनताको सेवा गर्दै दौडेर हिँड्ने, हिजोका एनजिओ आइएनजिओहरूले पनि गाउँमा सेवा गर्न भनेर छिर्या होइन, क्रिस्चियनिटी बढाएर आए होइन, मान्छेलाई चर्चै चर्च बढाइदिएर आए होइन। तर जाँदा दिन त त्यो दिन सिटामोल लिएर गाउँले कहाँ गएका थिए नि त यिनीहरू, डक्टर लिएर गएर शिविर बनाएर लिएर गएका थिए नि त यिनीहरू जाँदा दिन, महिलालाई प्रौढ शिक्षा भनेर लिएर गएका थिए नि त यिनीहरू छिर्दा दिन। नराम्रो काम कहाँ थियो? परिणाम आज यो आयो। भोलि कुनै एउटा व्यक्तिलाई त्यसरी पपुलिस्ट बनाइयो र पपुलिस्ट बनाएर जिताएर अनि प्रयोग गरियो भनेदेखि युक्रेनको हालत भयो भनेदेखि चाहिँ अनि त्यो क्षतिको उपलब्धि हुन्छ। गरेर भनेर माया गरेर हुन्छ। कतिजनालाई गर्न सक्छन्? 5000 मान्छेलाई, अरू त मर्या छन् नि। आशिकाले उपचार कतिजनालाई गर्ने भ्याउँछिन् चन्दा उठाएर? 5000 मान्छेलाई, उनको पुरै जीवनकालमा 10,000 मान्छेलाई, त्योभन्दा बढी भ्याउँछिन् उनले। चन्दा उठ्नुपर्छ, त्यो चन्दा उठाएर लिएर गएर बाँडेर आउँदैखेरि उनको 3 महिना अस्ति त्यो न्यानो लुगा बोकेर गइन् नि, त्यो चन्दा उठाएर न्यानो लुगा लिएर त्यो दुर्गम पुगेर यहाँ फर्केर आउँदाखेरि उनको महिनौ हिँडिसकेको छ। उनले कतिवटा स्कुलमा गर्न भ्याउँछिन्? यस्तो त जाडाले कठ्याङ्ग्रिने कति छन्?
कति छ नि देख्नु ऊ हाम्रो
अनि आज नेपाल सरकारले गर्नु पर्थ्यो कि अब शीतलहर आउँदैछ, आजको डेटमा ब्ल्याङ्केट किनिसक्नु पर्थ्यो सरकारले। अनि शीतलहर सुरु हुने बित्तिकै जब शीतलहर आउनुभन्दा अगाडि सबैका घर डहना हुनुपर्छ, अनि पो जाडोले मान्छे कक्रेर मर्दैन।
सरकार।
मरे पछाडि सरकारले अनि के प्रधानमन्त्री दैविक उद्धार कोषबाट पैसा झिक्ने, अनि टेन्डर हालेर ब्ल्याङ्केट किन्ने, ब्ल्याङ्केट किनेर लिएर तराईमा बाँड्न जाँदा दिन घाम चर्केर केटाहरूलाई ब्ल्याङ्केटै झटारो फाल्नु जस्तो भइसकेको हुन्छ। 2 महिना लाग्छ होइन, 3 महिना, 3 महिना चैता तपाईँ तराईमा गएर कोक नखाइ बस्न सक्नुहुन्छ?
म त सक्छु, पानी मात्रै खाएर बस्नु सकिहाल्छु, कोक किन खानु?
वयत वयत। अनि अब बर्खाको रेस्क्युमा त्यही गर्छ। बर्खाको रेस्क्यु के हो?
सरकारले ब्ल्याङ्केट किन्ने हो र भने
कसले?
सरकारले
अब पर्सि बिहान त किन्छ नि त
त्यो त देखाउनलाई नि, आफ्नो ऊ देखाउनलाई त्यो त
मान्छे मरिसकेपछि।
ए बाबा, त्यो त सेन्टिमेन्ट क्याच गर्ने हो नि त।
हो, त्यही गर्नु हुँदैन भने नि मैले। त्यो गरिबलाई आफै पैसा कमाउनु सक्ने बनाउनु न। जाडो भए पछाडि 1000 रुपियाँ गोजीमा भयो भनेदेखि ज्याकेट किन्छ, 2000 भयो भनेदेखि ब्ल्याङ्केट किन्छ।
ए बाबा, तपाईँले गरेको कुरा मिलेन क्या सर। हेर्नुहोस्, त्यो ब्रोइलर छ नि हामीले पाल्छौँ नि, तँलाई काट्नको लागि दाना दिया हो केटा, त जति छिटो दाना खा अनि दाना खाएर छिटो बढ, छिटो बढेपछि तँलाई छिटै काट्ने हो भन्यो भने बिचरा त्यसले त्यो बुझ्यो भने खान्छ होला त।
अनि नेपालीले चाहिँ नबुझिया किन नि यिनीहरू ब्रोइलर कुखुरा भनेर भनेको थिएन त मैले।
ल त्यो ब्रोइलरलाई बिचरा त्यो म मर्छु, म मर्नको लागि चाहिँ यिनीहरूले के भन्छ दाना खाँदै रहेछ, पानी खाँदै रहेछ भने जान्यो भने त्यसले खान्थ्यो होला त।
खसीलाई नि के लाखला भनेर काट्ने बेला पनि अगाडिपट्टि सेउलो देखाउने त हो नि।
हामी त्यस्तै त हो नि, हामी जनता नि त्यही त हो नि। हामीलाई कस्तो हो नि,
हो, अब ब्रोइलरबाट उठ्यो बास,
हामीलाई दिन्छु भन्ने हो, अनिखेरि अलिकति दिया जस्तो गर्ने हो, देखाइरहने हो, अनिखेरि शासन गरिरहने हो कि
त्यही त भएर त अब त बुझ न भने नि त हामीले नि।
साँच्चीकै दिने त नियत कसैको पनि छैन।
नियत छैन त। अब तपाईँको अहिले पनि त्यो सहकारीको पैसा सरकारले तिर्दिएर ऋणीको ऋण मिनाया गरिदिएरै अनि त्यस पछाडि गएर बाँकी रहेको तिमीहरूले बिस्तारै उठाऊ भनेर जेलमा हाले मान्छेलाई जेलबाट बाहिर निकालेर अस्ति पोखराको भने चाहिँ गएर भनिदिया भएदेखि राज्यले जनताले पैसा डुब्दा पनि डुब्दैन थियो, मरेको सहकारीमा डुबेको मान्छेले झुन्डिनु पनि पर्दैन थियो। उनीहरूले बाहिर निस्केर जति सक्यो त्यति तिर्दिन्थे। त्यो तिरिसक्दाखेरि राउन्ड फिगरमा गएर एक वर्षभित्र राज्यले दिएको पैसाभन्दा 3 गुणा बढी राजस्व उठ्थ्यो, किनभने बजार चल्थ्यो, एबल टु पे खर्च गर्ने क्षमता हुन्थ्यो जनतासँग, जनतामा ह्याप्पिनेस आउँथ्यो, सरकार छ मेरो भन्ने हुन्थ्यो, अनि जनतालाई राष्ट्रियताको भावना आउँथ्यो। लिएर गएर खाइदिए पछाडि खाइदियो, अनि त्यस पछाडि जसले खायो त्यसले सुतेर बिताइदियो, बिताइदिए पछाडि उसको हातमा पर्दैन। सुधीर बस्नेतले त्यो ओरिएन्टल सहकारीबाट खाएको पैसाको अभियोजन लागेर अदालतमा फैसला भएर जेल सजाय तोकेर जेलबाट निस्केर सुधीर बस्नेत घर गएको 3 वर्ष भयो। ओरिएन्टलको पैसा अहिलेसम्म नपाउने मान्छे कति छन्? तपाईँले अस्ति अन्तर्वार्ता ल्याए बुढाले के भन्दै थियो? 84 लाख कति?
त्यो त उसले खाइदियो, इच्छाराज तामाङ
इच्छाराजले सिभिल सहकारी आफूले पढाएको विद्यार्थी इच्छाराजले अस्ति के भनिदियो?
आफैले पढाएको विद्यार्थी फेरि।
7 अरब रुपियाँ पैसा सिभिल सहकारीको घोटाला, 7 अरब रुपियाँ पैसामा उसलाई तिर्नु भनेको थियो 1 अरब 92 करोड। त्यो 1 अरब 92मा 2 वर्ष सजाय थियो, पूर्व पक्षमा बसेर उ गर्दाखेरि अस्ति नै सिद्धियो, चैतमै सिद्धिसक्यो, अस्ति नै सिद्धिया। इच्छाराजले के भन्नु भनेदेखि बाँकीको 1,92,000 1 अरब 92 करोड तिर्ने हो भनेदेखि इच्छाराजले भोलि बिहानै घर घर बस्न पाउँछन्, अहिले जेल छन्। अब 3 वर्ष जेल बस्दाखेरि 3 वर्ष बितिगयो, यसै जेल गएको त्यसै जेल गएको, अब 2 वर्ष बाँकी, जम्मा 2 वर्ष नि, अब 2 वर्ष के भने 730 दिन बाँकी, 730 दिन 730-35 दिन बसे पछाडि इच्छाराज घर गए पछाडि 1.92 तिर्नु पर्दैन।
तिर्नै पर्दैन त्यो पैसा।
कहाँबाट तिर्नुपर्छ? 10 लाखसम्मको तिर्न पर्ने पैसा लेनदेनको पहिला फौजदारी अभियोग लाग्यो, 2 वर्ष जेल गए, त्यो अहिलेको पनि जोडिएर जान्छ यो समय पनि दुइटै अभियोजनमा। अब उनको त दायित्व देवानी दायित्वमा जान्छ, जरिवानाको फौजदारी दायित्व सकिएर पैसा तिर्नु भने चाहिँ देवानी दायित्व, देवानी दायित्वमा गइसके पछाडि 10 लाखभन्दा कम गऱ्यो भनेदेखि दिनको 300 का दरले कटाउन पाइन्छ। 10 वर्षभन्दा बढी 10 लाखभन्दा माथितिर गए पछाडि बढीमा 10 वर्ष जेल भनेको छ बढीमा। अनि न्यायालयले म जान्न भने पछाडि उसले तोकिदिँदाखेरि 10 को 10 ज्यान मार्नलाई तोकेको छैन, पैसाको हिनामिनालाई 3 वर्ष 4 वर्ष 5 वर्ष हुन्छ,
भनेपछि रविलाई जेल हालेर सहकारी पीडितहरूको पैसा उठ्दैन, पक्का उठ्दैन,
उठ्दैन। मैले भने त्यो पैसा ग्यारेन्टी पाउँदैनन् सहकारीका बचतकर्ताले पैसा, राज्यले पैसा नतिर्ने हो भने
एक रुपियाँ पाउँदैन।
1 रुपियाँ उल्टो माइतीघर मण्डला जुलुसमा आयो भने त्यो दिन अर्को 300 रुपियाँ सहकारीमा फस्छ। त्यो सहकारीको सञ्चालकलाई यतै मेरो पैसा दिनलाई के वातावरण मिलिछ र भनेर फोन गरेर सोध्यो भने नि अर्को 2 रुपियाँ घाटा टेलिफोन गरे,
टेलिफोन भनेपछि गरिब त सधैँभरि मरेर नै रहेछ।
सबै मर्ने हो नि। अनि त्यसको लागि राज्यले सम्बोधन गर्नुपर्छ भने, अनि राज्यले सम्बोधन गर्दाखेरि ऋणीको ऋण मिना किन गर्नुपर्छ नि, त्यो यो सत्य काम होइन नि। फेरि मलाई थाहा नभएर भने होइन नि, मैले ऋण लिएर ऋण तिर्नु पर्दैन भन्नु सत्य काम होइन। तर एकपटक मान्छेलाई किन मैले ऋणमुक्त गर्नु भने भनेपछि अब डुबिसक्यो, गइसक्यो, सकिसक्यो, ऊ जिन्दगीभर उठ्दैन। अब राज्यले एकचोटि उठाएर त्यो पैसा तिर्दा दिन त्यतिकै तिर्नु हुँदैन नि युवराजजी। फेरि ऋण लिएर जाँदाखेरि त्यो ऋण नडुब्ने गरी उसले भोलि पनि ऋण पाउने वातावरण बनाएर ऋण फरफार गर्नुपर्छ।
यो
दुर्गा प्रसादले भने भन्दा एक कदम माथितिर गएको कारण म त्यो र त्यो दिएको पैसा चाहिँ नडुब्ने गरी अनुगमन गर्नुपर्छ, अथवा उसको आय स्रोत देखाएर आय स्रोत कसरी हुन्छ, भुइँसी पाल्ने भए भुइँसीलाई दिने ऋण, गाई पाल्ने भए गाईलाई दिने, खेती गर्छ भने खेतीलाई दिने, होइन, त्यसको अनुगमन गरेर उसले कमाएर उसको जीवनस्तर माथि उठाउने गरी दिने, सिङ्गल खाता बनाउने, उसको कमाइबाट लुसु लुसु कटाउने। फेरि यो दिन अर्कोचोटि पनि यो ऋण खाए खाएर गाउँले छोरा जम्मै डुब्छन्, डुबिया दिन मिना गर्ने भनेर निक्लिनु हुँदैन। एकपटक मिना गरिसके पछाडि फेरि ऋण दिँदाखेरि कहिल्यै पनि ऋण नडुब्ने, त्यो जनतालाई मिना गर्नु नपर्ने गरी त्यस्तो पोलिसी बोक्नुपर्छ
यो मान्छे राजनीतिमा आए पछाडि नि राष्ट्रिय हिरो भएको मान्छे पनि राजनीतिमा आएपछि राष्ट्रिय फटा जस्तो लाग्ने रहेछ क्या है। यो कुलमान घिसिङ पनि मलाई त राष्ट्रिय फटा जस्तो पो लाग्न थाल्यो त। अस्ति उनले बोले भाषण हेर्नुभयो नि त्यो दिन, के अरे हात पनि चल्दैन खुट्टा पनि चल्दैन, के त्यस्तो मान्छेलाई कसरी नेता बनाउने, कसरी देश चलाउनु दिने जिम्मा भन्छन् उनी।
हो नि।
अब उनी पनि त 5-10 वर्ष पछाडि त्यही अवस्थामा पुग्ने होलान्, त्यही उमेर समूहमा पुग्ने होलान्।
अहिले काम छैन नि।
होइन, अहिले यिनले के गरे हेर्नु न, यहाँ के हुन्छ, टुकुचालाई सफा बनाउन 1.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र बन्दै थियो क्या, टुकुचालाई सफा बनाउन।
ती के भएका थाहा छ तपाईँले? सुन्नु सुन्नु
त्योभन्दा अगाडि 43 करोड राज्यलाई घाटा लाग्ने गरी भारतसँग पिपिए गरे भनेर त अनलाइन खबरले लेख्या लेखै पेल्या पेलै छ होइन। ल त्यसमा हामी विश्वास नगरौँ। अब यो टुकुचालाई सफा गर्नको लागि 1.5 करोड लिटरको के ट्याङ्की बनाउने क्या। अनि यो सर्वोच्च अदालतको आदेश चाहिँ हेटौँडामा चाहिँ आदेशै अवज्ञा गरेर डोजर हान्न पर्ने। सुन्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ। हेटौँडामा चाहिँ अदालतको स्टे अर्डर अवज्ञा गरेर झिसमिसे साँझमा डोजर हान्न पर्ने मान्छे सुतिरहेको ठाउँमा। अनि यो तपाईँको धोबी खोला बागमती सबैमा चाहिँ अदालतको आदेश छ त, थप 20 मिटर छ एउटा आदेश।
छ
अर्को चाहिँ डाइरेक्ट ढल नमिसाउनु, प्रत्येक घरमा चाहिँ सोक ट्याङ्क, प्रत्येक घरमा चाहिँ सोक ट्याङ्कमा जम्मा गरिसके पछाडि मात्रै पानी चाहिँ तपाईँको ढल खोलामा पठाउनु भनेको छ।
राख्नु
अनि त्यो आदेश मान्नु पर्दैन।
त्यो आदेशको चाहिँ कसैलाई अवहेलना मुद्दा लाग्दैन?
त्यो कसले मान्ने, त्यो कसले मान्ने यिनीहरूको?
सर्वोच्चको निर्देशनात्मक आदेश हो।
अहिले तपाईँको यी रुद्रमती तपाईँले एउटा कुरो देख्नुहुन्छ, अस्तिको मान्छे खसेर गयो नि होइन।
अनि त्यहाँ त्यो ट्याङ्की बनाएर चाहिँ सुन्नु, त्यो ट्याङ्की बनाउनु विकल्प हो त।
अहिले तपाईँको के छ भने यो रुद्रमती तपाईँले देख्नु भएको छ नि, रुद्रमतीले वल्लो पल्लो घर डुब्नुको कारण के थाहा छ? तपाईँले याद गर्नुभएको छ होला नि। अहिलेको नदीको जतिसम्म वाल लगायो सरकारले, हिजो नेपाल सरकारले त्यही वाललाई जिप बनाएर पुल हालेको छ। भरि आउने बित्तिकै पुल छेकिन्छ, घरतिर बाढी, दुईतिर बाढी छिर्छ, हो कि होइन?
है। नदीलाई
कम्तीमा त्यो के अरे त्यो हाम्रो साटो बाटोको खडगिरीको फ्लाइओभर छ नि त, फ्लाइओभर
फ्लाइओभर होइन, ओभरहेड ब्रिज भन्नु न।
ओभरहेड ब्रिज, त्यो त ओभरहेड ब्रिज त यो रुद्रमती र त्यो मनोरामा त कतिवटा छ त। मनोरामा चाहिँ यसो गएर चढे पछाडि जानु पाइने ठाउँ छैन यहाँ खोलामा।
छ छ।
त्यो रोटा गराएको त्यही होइन मनोराको पुल, त्यो बनाएर दुईपट्टिका घरका मान्छेलाई कहाँ राखिदियो उसले? गुफाभित्र राखिदियो। हाइवेमा घर छ होइन, अब हाइवेको घर दुईपट्टि पैसा जम्मैले पाल राखेको छैन क्यारे, त सटारै बनाएको छ दायाँ बायाँ, पछाडिपट्टि 5 फिट छोड्या हो, अर्काले पनि ठुलो घर बनाइहाल्यो पछाडिपट्टि। अब कतिपयको त अझ बाटोले खाइदिया हुनाले पछाडिपट्टि गरेर जम्मै अगाडिपट्टिबाट मात्रै उज्यालो जाने गरी घर बनाएका छन्। अब त्यसमा पनि त्यो फ्लाइओभर भनेर पुरै वाल लगाइदियो, गुफा गुफा मान्छेको जिन्दगी पिल्लर बनाएर हावा खेल्ने ठाउँ राख्नु पर्दैन मान्छेलाई। त्यहाँ त मान्छे बस्ने ठाउँ हो त, पसल व्यापार गरे पनि दिनभरि मान्छेले त्यहाँ काम गरेर बस्नुपर्छ त।
तर भवन निर्माणको मापदण्ड बनाउने काम त निकायको हो नि सर, निकायले ध्यान दिनु पर्छ नि, स्थानीय निकायले।
कसले त्यो निकायले ध्यान दिन्छ? निकायले त त्यो 82 फिटको हाइटमा बनायो त्यही घर हिजो, आज ओलीले त्यसरी वाल लगाइदिन्छ भन्ने कुरो के थाहा थियो र मान्छेलाई?
अब सोकपिट हो कि सोक के ककपिट हो, त्यो बनाउनु परेन प्रत्येक घरमा?
पर्दैन अनि त्यो बनाउनु नयाँ घरमा हालेको छ, नयाँ घरमा नक्सामा हालेको छ, नयाँ घरको नक्सा हालेको छ, थोत्रो घरबाट आएको आइछ कहाँबाट?
लगेर सिधै आची मिसाएको छ बागमतीमा, बागमती देवी भनेको छ, लगेर आची मिसाउँछन्। नक्सामा चाहिँ छ, वास्तवमा छ त।
त्यसमा त छिराउँदै छिराउँदैन नि मान्छेले, डाइरेक्ट लिएर गएर पाइपमा जोडिदिइहाल्छ नि, त्यो खोला गएर बस्ने गरी त्यो भरेर राख्छ मान्छे भोलि।
अनि त्यो वडा अध्यक्षले हेर्न जानु पऱ्यो नि त, घरको सेफ्टी ट्याङ्की कहाँ कहाँ छ सधैँ हेर्नु तपाईँको।
वडा त चाहिँ भने वडाको हाकिम हो, बडा हाकिम, बडा हाकिम राजा, वडा राजा, वडाको राष्ट्रपति,
हाकिम राजा कहाँ, राजा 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 साहब उता बडा राजा यता वडा राजा।
वडा राजा, वडा राजा। अनि त्यो वडा राजाहरूले त्यो गएर हेर्छन्। तपाईँको एउटा कुरो सुन्नुहोस् है, काठमाडौँ भ्यालीको दुवै नदीका अहिलेका किनारा तटीय क्षेत्रबाट ठुल्ठुला ह्यान्डपाइपहरू राखेर लिएर जाने हो र बेला बेला सफा गरिराख्ने हो भनेदेखि त्यो ढल एकैचोटि हामीले होइन टाउदभन्दा नि तल लिएर गएर हामीले त्यो ठाउँबाट अनि सफाइ गर्न सक्न भ्याउँथ्यौँ। पानी मात्रै हुँदाखेरि र त्यो ढलको पानी जम्मै त्यहाँबाट जाँदाखेरि ती पाइपबाटै गएको पानीले काठमाडौँको डुबान घट्थ्यो। अर्को वाइडनेस बढी भइदिएको भएदेखि त्यहाँबाट पनि घट्थ्यो। अब यहाँ के गर्छन्, ऊ त्यो चोबारको एउटा गल्तीले त्यसले पानी छेकिदिएर काठमाडौँ डुबो भन्छन्। ए बाबा, सप्तकोशी नदीले पुल कहिल्यै छोएको छैन हो, त्यत्रो बाढी आएर जम्मै दुनियाँ पूर्वाञ्चल मध्याञ्चल सबै सिद्धिआएर जाँदाखेरिको बाढी जाँदाखेरि चतराको पुला भेटिएको छ? कति छ? 90 मिटर ठाउँ।
यस्तै छ यो देश, त्यही भएर यो देश बन्छ भन्ने कुरा चाहिँ सबै गफ रहेछ कि नयाँ आए पनि पुरानो आए पनि सबैको पारा एउटै रहेछ।
यी छन्जेल बन्दैन, यिनीहरू र हामी छन्जेल बन्दैन,
हामी बाँचुन्जेल त बन्दैन, त्यसमा चाहिँ ढुक्क भयो।
यिनीहरू र हामी छन्जेल बन्दैन, हामी मुख छोड्न छोड्दैनौँ, यिनीहरू त्यो यो गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्न छोड्दैनन्। नत्र आजको डेटमा शेरचन्द ओली खराब भए यिनले गरे व्यतिथि जम्मै थाहा पाइसकेका र केही काम गरेर देखाउँछु म पनि नाम चलाउँछु भन्ने कुलमानहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू, जनताले पत्याएका मान्छेहरू, यिनीहरूले एक लट शेरचन्द ओलीलाई फाल्ने गरी एक ठाउँ आउन सक्दैनन् भने शेरचन्द ओलीभन्दा फटा होइनन् भने यी
प्रदीप अधिकारीलाई किन समातेन यो सरकारले? प्रदीप अधिकारीलाई किन समातेन भने त च्याप्पै पार्यो त।
पारो लाजको पसारो।
किन?
समाउनु पर्ने एयरपोर्ट र प्लेनमा हेलिकप्टर समातेर जम्मा 6 जना लिएर गयो, पेसेन्जरै नअटाउने भएर त्यहाँ वाइट बडी दुइटैमा भरिने पेसेन्जर थियो त, लभराम स्वयं जान्थे त, एयरपोर्टबाट लिएर आएको भए लभराई पनि जाने नि त व्हाइट बडी सहित गरेपछि, तत्कालीन अवस्थाको पर्यटन सचिव होइन, व्हाइट बडी ल्याउने बेला लभराई चाहिँ, लभराईले हाम्रो खड्कासँग ओइल निगम व्हाइट बडीको कमिसन दुइटै जब जिम्मा लाएर अनि त्यस पछाडि गएर अख्तियार गए होइन, त्यो मान्छेलाई याद छ होला नि त। व्हाइट बडी किन्दाखेरिको पर्यटन सचिव अनि खड्काले त्यो जो अमलेशगञ्जमा तिन के त्यो जग्गा किन्दाखेरिको आपूर्ति सचिव, तत्कालीन सचिवको अहिले अख्तियारका प्रमुख लभराई
प्रेम कुमार राई होइन त?
हो नि।
भनेपछि यो हेलिकप्टरको विषयमा समातेको, नलिन्चोको हेलिप्याडको विषयमा जुन समातेको छ नि, यो चाहिँ डाम्न समाते कि चोख्याउन समाते त?
यो डाम्नलाई समात्या अथवा अर्को कुरो के भनेदेखि लभराई त्यो प्रेम के हाम्रो प्रदीप अधिकारीको बारेमा कराई गरे पछाडि लिएर गएर जाँदै पछाडि एउटा केसमा लिएर गएर राखिदिने, त्यो हेलिप्याड बनाएकै हो, पहिलादेखि नै तयार हो, जग्गा पनि उसले किनेको हो। त्यहाँ अलिकति हनिमेना भएछ भने पछाडि थोरै जाने भने खुर्को जान पाइयो, अरूमा सबै जोगियो नि त, व्हाइट बडी जोगियो नि।
ए अरू जोग्यो भनेर वाइट बडीमा त उनी कसरी पर्छन् र? उनी होइन नि त वाइट बडीमा। प्रदीप अधिकारी एयरपोर्टमा त हो।
एयरपोर्ट
एयरपोर्टको फाइल खोल्यो भने त धेरै ठुला ठुला नेताहरूको टाउको आउँदो रहेछ।
दुइटा
त्यही भएर चाहिँ
टाउको तपाईँलाई म प्रदीप अधिकारीको जुन प्रेम आलयले भनेको छ नि, जुन मैले देखाएको छ नि, मैले देखाएँ प्रेम आलयले भने अलिकति अलि डिफ्रेन्स पारेर थिचिया छ कि ल्याप्चे, त्यतिसम्म त मलाई थाहा छ नि त। ल्याप्चे हाने ठाउँमा नि यस्तो जोडिया छैन कि, अलिकति फरकमा छ क्या, फरकमा छ होइन,
अलिकति फरकमा छ, अदालत साबित नहोस् भनेर।
होइन दायाँ र बायाँ नै हो त्यो, अटो नै हो त्यो। प्रेम आलयले ओपन डेटेड राजीनामामा सही गराएर राखेको थियो नि जुन, होइन,
त्यसले पनि काम नगरे है प्रदीप अधिकारीलाई,
तमसुक हो नि त त्यो त, 9 करोडको तमसुक त हो नि त्यो।
तर काम लागेन नि त त्यो।
कसरी काम लाग्नु? सुदन किराँतीले नमाने पछाडि फुफु गरे थाहा छ त यसो तपाईँलाई मलाई, होइन, मैले तपाईँले कतिचोटि भनिसकेको छु होइन। त्यस पछाडि गएर पछि के भनेर भन्यो भने नि, यो लिएर जाने बेलामा प्रदीपलाई त्यहाँ एयरपोर्टबाट पोखराबाट लिएर जाने भनियो होइन, अनि प्रदीपले जाने भयो भने पछाडि त्यो राजीनामा ओलीको हातमा पुगेछ, ओलीले त्यो पनि बेचेर खाइदियो, राजीनामा नि बिक्री भयो, बेचियो नि त्यो तमसुक बेचियो नि।
राजीनामा बेचेर खाइदिए। त्यो भनेर चाहिँ कसरी मैले बुझिनँ, कसरी बेचेर खाए त उनले? तपाईँले अस्ति पनि इन्टरभ्यूमा यो भन्नुभएको थियो, यसको अन्तर्य बुझिनँ क्या मैले।
कस्तो कुरो गरे नि त्यो ओलीले प्रेम आलयलाई भनेर फकाएर ल्याऊ म त्यसको राजीनामा स्वीकृत गरिदिन्छु भनेर फकाए मागे। अनि मागिसके पछाडि त्यहाँ त्यो वृत्तमा 2-3 दिनभित्र होइन प्रदीप अधिकारी चाहिँ अब जाने भयो भनेर भने हल्ला गरे। अब प्रदीप अधिकारी जान्छ अरे भने 2-3 दिनमा जाने भयो जेल भनेर अब पक्राउ पर्ने भयो भन्ने जस्तो त्यो होइन अन्डरग्राउन्ड मार्केटमा गफ हुँदै थियो। गफ हुँदा हुँदै त्यो 3 दिन 5 दिन भइसक्यो लगिएन। अनि स्पष्टीकरण माग्यो के, अनि त्यस पछाडि गएर यो राति राति आमालाई भेट्न जान्छ अरे, त्यसलाई पनि अब छोड्नु हुँदैन, किन राख्नु नि, त्यसलाई छुट्याएर हालेको थियो भनेपछि बतासे भट्टराईलाई क्या, बतासे भट्टराई नि पर्ने नि त, रविन्द्र पछाडि सुरु लगत्तैको हो नि त बतासे होइन, हेलिकप्टर जाने बित्तिकै बतास आएको होइन,
हो त, बैगुनी गेट हो।
बैगुनी गेटो आइपुग्यो। अनि बैगुनी गेटोलाई हाल्दै जाने भने पछाडि बैगुनी गेटो पनि जाने हो भन्ने हल्ला भयो त्यहाँ बजारमा। अब केही समय पछाडि त प्रदीप साँडा भएर निस्क्यो होइन, अनि प्रेम हालेछ नि छैन त कहाँ छ नि छैन भने पछाडि कहाँ गयो भने ओलीको हातमा पुगिसक्यो अरे, ओलीले बेचिदिएछ, किनिदियो प्रदीपले फेरि आफ्नै तमसुक आफैले किनिदियो
अहिले त उहाँ सुदन गुरुङलाई भेट्दा, सुदन गुरुङसँग रोइकराई गर्दा पनि पक्राउ पर्नबाट जोगिन सकेनन् भन्ने कुरा आयो। सुशीला कार्कीले के राम्रो गर्न खोज्या हो अब च्याप्प च्याप्प पारेर?
होइन। त्यहाँ त होइन,
कहाँ अब गिरिबन्धुमा आँखा लागेको छ अरे अब
गिरिबन्धुमा त यता ओम प्रकाशवाला हो त्यो टिम,
गृहमन्त्री।
गृहमन्त्री
ए भनेपछि केपी ओली गिरिबन्धु प्रकरणमा पक्राउ पर्न सक्छन्,
त्यो ठाउँ पाएसम्म खोज्ने भनेर लागिपरेका छन् हो, ठाउँ खोजेका छन्।
मुद्दा लडा त उनीहरूले हो, ठाउँ त सबै थाहा होला।
अनि त्यही भएर अनि त्यो यतापट्टिबाट त्यो प्रसङ्ग उठे पछाडि अनि उता व्हाइट बडीसँग भेट्न गए, हामी मिलेन भनेदेखि होइन फुटेर जाने होइन जुटेर जानुपर्छ भनेर गए त हो नि।
नक्कली भुटानी शरणार्थी प्रकरणमा रविले जेल हाल्न खोजे पछाडि आर्जु र देउबा चाहिँ भेट्नको लागि ओली निवास गए।
आर्जुलाई समस्या परे पछाडि व्हाइट बडी र शरणार्थी राणा चपली हाइटमा सम्पर्क कार्यालय बनाएर गए।
बालकोट पुगे।
बालकोटकालाई बोलाएर।
अहिले अब अहिले गिरिबन्धुमा केपी ओली,
अहिले गिरिबन्धुमा परिसके पछाडि गिरिबन्धु मात्रै आएन नि त्यहाँ, गिरिबन्धुमा नि अब व्हाइट के शरणार्थी परिहाल्छ नि। ए 20 बिघा जग्गा र 40 करोड दाम हो नि त उसको पनि भागा
अनि त्यो त तपाईँको उसलाई राजेश बज्राचार्यलाई पैसा बुझाएँ भनेर बोलेको कुरा नि त आएको होइन र।
छ, त्यो पनि छ। उता पनि गए, जम्मै बाँडेर खाने हो भने
मिलिजुली बस्ने, मिलिजुली बस्ने, मिलिजुली बस्ने, बाँडीचुडी खाने।
प्रसाद प्रसाद खाने।
ए
अनि त्यो भए पछाडि अब हामी फुट्यौँ भने बर्बाद हुन्छ भनेर त्यही सल्लाहको लागि गएन हो।
देउवाले के भन्यो होला नि त है हिजो
टेन्सन नलि भने, मलाई दुःखमा साथ दिन्छ, त पनि चिन्ता नगर भने
देउवाले?
देउबाले। झन्डै मेरो बुढी गई थिए त्यो बेला तैँले राम्रो साथ दिन्छस्, त प्रधानमन्त्री खाइदिए मेरो बुढी जोगाइदिए भने तैँले इमान्दारीपूर्वक जोगाइदिएकै हो बाउ।
अनि त्यति बेला तिमी प्रधानमन्त्री खाइदेऊ मेरो होइन के भन्छ आर्जुलाई जोगाइदेऊ भनेर गए उनी।
गए,
अहिले चाहिँ अब के भन्छ तिमी प्रधानमन्त्री खाइदेऊ हामीलाई जोगाइदेऊ भनेर ओली गए होइन।
हामीलाई जोगाइदियो भन्न उनी गए गए।
भनेपछि अब संसद पुनर्स्थापना हुन्छ भन्दैछ
अब हाम्रो के अरे त्यो हाम्रो रेड लाइट घिमिरेको सिग्नेचर पनि थपेर लगिदिने,
श्याम घिमिरेले।
श्याम घिमिरेले लान्छन्। उनको नाम त मैले त रेड लाइट घिमिरे भनेको छु नि त।
भनेपछि अब संसद पुनर्स्थापना हुने भयो, जेनजी आन्दोलन हात्ती आयो हात्ती आयो फुस्सा।
प्रयत्न गरिने भयो, प्रयत्न गरिने भयो। त्यो भएन भने अर्को पनि हुनसक्छ। तपाईँलाई ढुक्कले लेखेर राखिदिनुहोस्, निर्वाचन हुँदैन। मैले सक्दिनँ क्या भनेर हिजो अस्ति सुशीला शर्माले भनेको छ, म चुनाव गर्न सक्दिनँ क्यारे भनेर भनेको छ होइन। अब मान्छेले कसरी बुझ्छन् थाहा छैन, तर डाइरेक्ट बुझ्ने शब्द यही हो। 5 चरणमा भए पनि सैनिक लगाएर भने पनि चुनाव गरेरै छोड्छु भनेर शब्द आयो
आएको हो एकचोटि।
आयो होइन। त्यो क्या के छ 21 गतेलाई, 21 गतेलाई तयार हुनुहोस् है चुनावको लागि भनिएन क्या। चुनाव म गर्छु 5 चरणमा भने गर्छु भने पछाडि 21 गते चुनाव हुन्छ भन्ने कुराको ग्यारेन्टी भएन।
दुई तिनवटा 21 गते लाग्ने होला।
दुई तिनवटा 21 गते लाग्ने भयो। हो, त्यो एउटा पनि छ। अनि अर्को तपाईँको यो बिचबाटै अर्को सरकार पनि बन्न सक्छ, सुशीला शर्माले पुसमै छोडेर।
त्यो त सर्वपक्षीय सरकारको पनि कुरा आएको छ, संसद पुनर्स्थापना त्यस पछाडि
हो, अब संसद पुनर्स्थापना भयो भने 85मा हुन्छ निर्वाचन।
एमालेको माग के छ भने संसद पुनर्स्थापना र सर्वपक्षीय सरकार, बरु म प्रधानमन्त्री बन्दिनँ भनेर ओलीले त अस्ति पनि भनिसके होइन। यही मागमा चाहिँ देश अगाडि बढ्ला जस्तो पो देखियो त।
कुन पछाडि कस्तो कुरो गरे तपाईँको? अब संसद पुनर्स्थापना भयो भनेदेखि छिटोमा 84 मङ्सिर 4 है, नत्र मङ्सिरमा, नत्र 85 वैशाखसम्म चुनाव धकेल्ने। यता चाँडो तान्ने होइन, उता 6 महिना धकेल्ने हो। यो बिचमा बसिया खाली चाहिँ के गर्ने नि? यो खाली बसिया समय चाहिँ खानु परेन, पोस्टपोन भएको यो बिदा भयो नि त, यो बिदा जोडेर गर्नु परेन काम, बिदा जोड्नु परेन, उता उता लिएर गएर जोडिन्छ।
ए बिदाको भत्ता नि चाहियो।
हेर्नुहोस्, अब यसको लागि तयारी अलिअलि गरेका छ, होमवर्क गर्नलाई होइन, होमवर्कको जिम्मा त्यो तयार गर्नु भनेर दिएको छ हाम्रो कल्याण श्रेष्ठज्यूलाई।
बिचरा उहाँ बुवा बितेर चाहिँ पीडामा हुनुहुन्छ, खालि उहाँको नाम आएको आइ गर्छ के भने
कस्तो कुरा गर्नु, त्यही पीडामा भएर त आजभोलि हल्ला कम छ त।
किन जसले पनि कल्याण श्रेष्ठ कल्याण श्रेष्ठ भन्छ, उहाँसँग छ चाहिँ के भने के?
त्यो मतलब भएन नि त, बजारमा फाल्नु पऱ्यो नि त शब्द। विरोध कति आउँछ, सपोर्ट कति आउँछ, अनि पेल्न कति सकिन्छ, ठेल्न कति सकिन्छ, तान्न कति मिल्छ।
जेनजीले पनि कल्याण श्रेष्ठ र दीपक भट्टले यो सरकार ढाल्न मलाई प्रयोग गरेका रहेछन् भनेर भन्छन् होइन। अब विश्लेषकहरू पनि कल्याण श्रेष्ठ कल्याण श्रेष्ठ भन्छन्।
हो, एकदम एउटा कुरो कल्याण श्रेष्ठ भन्दा सुशीलाभन्दा अगाडिका प्रधान न्यायाधीश सिनियर हुन्, अनि जुनियरलाई किन राखेन त?
को हो नि त, को हो कल्याण श्रेष्ठ भने चाहिँ? अनि उनलाई किन ड्र्याग गरिरहेको तपाईँले?
जुनियरले नसक्ने भए पछाडि सिनियर खोज्यो नि त।
त्यसो त खिलराजै ल्यायो भइहाल्यो नि।
नि खिलराजलाई अहिले दिँदैन नि त। खिलराजकै कारणले त धारा 132 लेखे, प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुन नपाउने भनेर खिलराजले खाइदिया देखेर त त्यो झोकाले त्यो खिलराज जस्तो अर्को प्रधान न्यायाधीश नआओस् भनेर लेख्या धारा 132।
अनि त्यो धारा त ढुङ्गे धारा बनेन,
ढुङ्गे धारा त हो नि त, जम्मै ढुङ्गे धारा हो नि त। ती कहाँ छ, मलाई काम छैन त्यो फाल्दै हुन्छ, रुद्रमतीमा पुग्ने गरी भनिदिया त हो नि मैले।
काम लागेन।
शिक्षा विधेयक लिएर आएर सिंहदरबारमा छापेर लिएर आएर टुक्छ त्यो धोबी खोला आइपुगे पछाडि त्यहाँबाट खसालिदिनु हुन्छ र नयाँ लिएर गएर बानेश्वरमा दर्ता गर्नुहुन्छ, यो गर्नु हुँदैन।
शिक्षाविधि त्यसो गरे
अनि शिक्षा विधेयकमा तपाईँले भने सुन्नु भएन त, हामीले सिंहदरबार जे पास गरे या सदनमा पेस गरे त तोरो यो त भारी फरक छ त भनेर नारायण काजीले भने सुन्नु भएन।
त्यो त निजामती ऐनमा होइन र?
शिक्षा
निजामती ऐनमा त एक उसको कुलिङ पिरियड लगाएको टाइमरी कतिवटाले।
त्यसमा चाहिँ बरु कृत्य त गरे हो नि त्यसमा, त्यही भएर त।
किर्ते त कहाँ चाहिँ गरेका छन् र? यिनीहरूको नामै किर्ते हो नि। यिनीहरूले के कृति गरेका छन् भने जम्मै किर्ते त हो नि। व्हाइट बडी किर्ते, गिरिबन्धु किर्ते होइन, सुनका क्यारेटका क्यारेट किर्ते, भएसमा सुनमा सुर्ती भेटिएन।
अनि ओलीकुटी बन्ने भयो अरे नि, थाहा पाउनुभयो?
अब मैले भिडियोमा देखिसकेको थिएँ, शिलान्यास त थाहा पाइसकेँ, शिलान्यास त राधिकाले गरे।
शिलान्यास भयो अरे। 15 आनामा विशाल ओलीकुटी बन्ने भयो अरे होइन। अब कुटी त बन्ने भयो।
अब उता कुटी बन्ने भयो, यता कुटी कुटी लखेटे शेरबहादुरलाई। अब त्यहाँ कुटी बनिसके पछाडि भित्र बस्दा दिन झ्याइकुटी पार्ने हुन् कि फेरि?
होइन, अनि संसद पुनर्स्थापना भयो भने जेनजी के हेरेर बस्ला नि त?
कुन जेनजीले के हेर्नु, जेनजी के, जेनजी कहाँनिर छ, जेनजी कहाँनिर को भेट्ने,
हरायो जेनजी?
कस्तो हराउनु नि? जेनजीले पहिला आफ्नो जात खोजिहाल्यो नि, पहिला जेनजी बन्यो, जम्मै आयो। जङ्गली जनावरहरू जति जम्मै जमाउनु भने पछाडि बाघ भालु खरायो चितुवा जम्मै आउँछन् होइन। अनि एउटाको आहारा अर्को होइन,
आहारा मात्रै हो।
अनि मांसाहारीको आहारा होइन, मांसाहारी तिनलाई देखे पछाडि मुख मिठाउनु थाले, शाकाहारी जति अब यसले खान्छ भन्ने डर लागे पछाडि भाग्न थाले कि। जेनजीमा को छ? जेनजी भनेको, जेनजी त अब तपाईँको हाम्रो देशको कर्णधार हो, जेनजी भनेको हाम्रो पुरै आवश्यकता हो, जेनजी भनेको यो देशको भविष्य हो। यथार्थ त त्यो हो नि। भोलिको अधिकृत क्याडेट त्यही हो, भोलिको आइजिपी त्यही हो, सेनापति त्यही हो। अहिलेकै जेनजी त हो नि भोलिको सेनापति होइन।
तर जेनजी त Gen Z. Thank you very much Bodhrajji.
हस्त नमस्कार।